पैसा भन्दा भन्दै आयो मर्ने दिन, पैसा पैसा भन्दा भन्दै आयो मर्ने दिन। जति भोक लागे पनि खान छैन मन, जति भोक लागे पनि खान छैन मन। हे भन्नु पर्या छ, हे भन्नु पर्या छ, यसरी नै पैसाको जोहो गर्या छ। कन्जुस, कन्जुस आयो रे कन्जुस नम्बर वान, कन्जुस नम्बर वान।
काम त गर्ने भाइ, तर पैसो हुनु पर्यो नि, पैसो।
दाजु, पैसा त मसँग पनि छैन, तर हामीले पैसावाला खोज्नुपर्छ र उसलाई लगानी लाउन भन्नुपर्छ र हामीले उसको लगानी पनि इमान्दारीका साथ फर्काउनुपर्छ, अनि मात्र हामीलाई सबैले विश्वास गर्छन्।
अब हो नि, त्यस्तो मान्छे पाउनु पनि त पर्यो। खै कहाँ पाइन्छ र त्यस्तो मान्छे?
त्यो त खोज्नु पर्ला नि दाजु।
कहिले आयो त तिमी? हेर्दाखेरि त पातलै रहेछौ, मोटो घाटो भएर आउँथे विदेशका आउँदा, के भयो तिमी बिरामी भयो कि क्या?
ए दाजु, म त आएको 8-10 दिन पो भइसक्यो त।
ए, 8-10 दिन भएछ।
अनि भाइ, विदेशबाट त टन्न पैसा कमाएर आयो होला नि त।
ए दाजु, कहाँ अलिअलि हो। अनि दाजु, आजकल के गर्नुहुँदैछ त?
खै के गर्नु नि, यसो सानोतिनो प्रोग्राम बनाउने सोच बनाएको छु। अब त्यसमा धेरै फाइदा छ।
त्यसमा म पनि समावेश हुन सक्छु त?
सकिहालिन्छ नि। अब भाइसँग पनि धेरै कुरा गर्नु छ, जाउँ न उतातिर बसेर कुरा गरौँ, यो बाटोमा बसेर के कुरा गर्नु?
फिनिसमै आएको हो र त, अनि तपाईँहरूसँग म पनि समावेश हुन खोजेको त।
ए ठिकै छ, भाइ त फिनिसमै आउनु भएको रहेछ। अब यतै अब चाहिँ राम्रो खालको प्रोजेक्टमा चाहिँ यसो अलिकति अब लगानी गरेर यतै गर्ने हो भने हाम्रै देशमा नि केही गर्न सकिहाल्छ नि, किन जानु विदेश?
त्यही भएर त दाजु मैले पनि समावेश हुन्छु भनेको त त्यसमा।
हामीलाई त खुसी लाग्यो, अब यतै मिलेर केही गर्नुपर्छ नि।
हामीले 10 मिनटको फिल्म बनाउन लागेका छौँ र 10 लाखमा किन्ने मान्छे पनि तयार छ। त्यो बेच्ने जिम्मा मेरो।
उहाँको चाहिँ आइडिया चाहिँ एकदम सही छ। फेरि किन्ने मान्छे पनि पहिले तयार भएर बसेका छन्। तपाईँले चाहिँ अब लगानी गरेको डुब्दै डुब्दैन, आजको भोलि पैसा आउँछ, तपाईँ चिन्तै गर्नु पर्दैन।
पैसा चाहिँ बरु के कति पो लाग्छ हौ?
2.5-3 लाख रुपियाँ लाग्छ।
एउटाले त फसाइसक्यो, 5 लाख रुपियाँ मिटर ब्याजमा दिन्छु भनेर लगेको, अहिलेसम्म दिएको छैन। कहाँ गयो गयो थाहा नै पो छैन त हौ।
जसलाई पायो त्यसलाई विश्वास नगर्नु है, अहिले धेरै फटाहरू छन्, बरु हामी जस्तो मान्छेहरूको चाहिँ विश्वास गर्नु। कलाकार खोज्ने जिम्मा चाहिँ उहाँको हो।
कलाकारको लागि त चिन्तै नगर्नु न। नेपालमा पूर्वदेखि लिएर पश्चिम काठमाडौँ सबैतिरका कलाकारलाई मैले चिनेको छु। हास्य कलाकार, हिरो हिरोनी सबै चिनेको छु। धन्दै नमान्नु, जस्तो भन्यो त्यस्तै म ठ्याक्कै चिनेँ तपाईँलाई।
हौ, राति झुल्किने जुन त दिउँसै झुल्क्यो कि क्या हौ?
ओहो, राति मात्र बोल्छ भनेको त उसले दिउँसै पो बोल्न थाल्यो कि के हो?
ढाडेको प्रस्थान हो कि क्या हो?
त्यसले झ्यालबाट च्याइ च्याइ के भनेको तँलाई?
केही होइन, केही होइन, खाना खान बोलाएको।
खै त हौ दाजु, पैसा मात्र खर्च हुन्छ त अनि। सुटिङ पनि भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ, पैसा मात्र डुब्छ कि क्या हो?
भाइ चिन्ता नगर न, हाम्रो काम छिट्टो सुरु हुन्छ के। अस्ति हामीले तिमी म एकजना दाइसँग भेटेको थियौँ नि, उहाँले कलाकार खोज्दै हुनुहुन्छ, सायद उहाँले खोजिसक्नुभयो होला। म एकछिन फोन गर्छु है त।
हेलो, टेन्सन भयो नि यहाँ हिरो नभेटेर।
1 लाख दिनुहोस् न त। अनि हिरोनी भेट्यो त?
हिरोनी चाहिँ यतैतिर भेटेँ मैले, तर हिरोहरूलाई चाहिँ अब चाहिँ जति भन्दा पनि 1 लाख दिँदाखेरि पनि मान्दैनन् हौ।
त्यसो भए 1.5 लाख दिनुहोस्।
ए हुन्छ, म कोसिस गर्छु। 1.5 लाख त दिन मान्छन् कि बा?
के को कोसिस? तपाईँले सबै कलाकारको जिम्मा लिनुभएको होइन त?
हजुर हो।
तपाईँले काम पर्फेक्ट गर्नु पर्यो, यो कोसिस कोसिस होइन, बुझ्नुभयो?
हुन्छ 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 हजुर।
ए दाइ नमस्कार।
नमस्कार। भाइलाई त मैले चिनिनँ नि,
दाइ मलाई चिन्नु हुँदैन, म यहाँको लागि नयाँ हो।
मसँग केही काम थियो कि?
दाइ तपाईँले बोलिराखेको मैले सुनिराखेको थिएँ के हिरो खेल्नेले 1.5 लाख रुपियाँ पाउँछ?
ए मिलिहाल्छ नि। के तपाईँ खेल्ने हिरोमा?
म त खेल्दिनँ दाइ, मलाई अभिनय गर्न पनि आउँदैन। अब हिरो जस्तो चाहिँ मेरो मालिकको छोरा हुनुहुन्छ, उहाँले चाहिँ खेल्नुहुन्छ दाइ।
ठिकै छ नि त, तपाईँको मालिकको छोरालाई छिट्टै भेट गराइहाल्नुहोस् न त।
ल ल दाइ, म तपाईँलाई कुनै ठाउँमा भेट गराउँला। अब बरु तपाईँको नम्बर चाहिँ मलाई दिइराख्नुहोस्।
भइहाल्छ।
ओहो, मामा पो आउनुभएछ। मामा नमस्कार।
नमस्कार भान्जा बाबु। अनि के छ खबर खबर?
राम्रै छ मामा।
उहाँलाई चिनिएन।
यो हाम्रो काम गर्ने राख्ने केटो हो मामा घरमा।
ए
ए नमस्ते गर मामालाई।
नमस्कार नमस्कार। अनि मम्मी बाबा कता
मम्मी बाबा भित्रै हुनुहुन्छ मामा।
हो? अनि कता जानु लाग्नुभयो?
एकछिन चोकतिर गएर आउँछ नि त मामा है, तपाईँ बस्दै गर्नु न भित्र गएर है।
ल हस् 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 हस्।
हस् मामा।
फेरि मरेछ। कति मर्छ कति आउँछ। उफ, यसले त खाएरै सक्ने भयो। आएपछि फेरि 4-4 महिना नबसिकन मुन्टिँदैन। हे दशा।
ज्वाइँ साहब नमस्कार।
ओहो जेठन साहब नमस्कार नमस्कार। अनि आउनु त आउनुभएछ, फेरि पो आउनुभएछ त, कहिले जानुहुन्छ?
ल तपाईँ पनि के हुनुभएको? मान्छे आउन पाएको छैन, कहिले जानुहुन्छ? हिँड्नुहोस् दाजु भित्र बस्नु दाजु।
ल हुन्छ। ज्वाइँलाई सुटको कपडा ल्याइदिनु।
देख्नुभयो, जहिले पनि खाना आयो खाना आयो भन्नुहुन्छ नि, सुटको कपडा ल्याइदिनु भएको छ तपाईँलाई माया गरेर।
हाम ठगे सारा दिल्ली, हामको ठगे घरका बिल्ली भनेको यही हो। म दुनियाँलाई अब उ गर्थेँ, अब मलाई नै गर्न थाले, फेरि आफ्नै मान्छेले। यदि आफन्तसँग रिस उठेको छ भने सुट उपहार दिनु अरे, किनभने किन्दा 200, सिलाउँदा 12,000। अनि बदला लिएन त। थाहा छ मलाई, थाहा छ, राम्ररी थाहा छ।
ओहो, को आउनुभयो भनेको त मामा पो हुँदो रहेछ। दर्शन मामा।
दर्शन। ओहो भान्जीलाई केही खानेकुरो ल्याउँ भनेको त बिर्सेँ कि क्या हो?
पर्दैन पर्दैन मामा।
ल
भान्जा भान्जी ठुल्ठुला भइसक्यो, अब के ल्याइरहनु पर्छ र?
म पनि धेरैचोटि पाहुना साहुना जाँदाखेरि बिर्सिन्छु क्या, एउटै रहेछ बानी।
भोला, ए भोला,
भोला र दादा त बाहिर पसल जानुभएछ।
ए हो र, चिया पकाउन लाउनु पर्ने त, ल म आफै पकाएर ल्याउँछु।
के को चिया भन्छ फेरि यो? यस्तो गर्मी छ, घाम लागेको छ टन्टरापुर, पानी लिएर आउन।
ल ल पानी
होइन गुलियो अलि चिनी धेरै भएको दुध धेरै भएको चिया चाहिँ खान मजा आउँछ नि त।
मजा त मलाई पनि आउँछ, तर गर्मी छ क्या, पानीले नै काम चलाउन।
चिया बनाएको ठाउँमा चिया नै चाहियो नि त।
ठिकै छ, आजलाई पानी नै चलाउँ, फेरि फेरि खाउँला नि चिया, किनभने यो गर्मीमा मलाई चाहिँ पटक्कै मन पर्दैन।
ठिकै छ।
अब किनभने तपाईँले खाएपछि मलाई पनि खाउँ लाग्छ, लाग्दैन त?
अनि आज लाग्छ लाग्छ,
अनि त्यो खाए पछाडि मलाई चाहिँ एकदम खराब गर्छ भित्र, त्यसैले पानीले काम चलाउन।
ठिकै छ। अनि भरे खानामा चाहिँ के छ?
खानामा ए हो, खानामा सुकुटी छ जेठन साहब, आज सुकुटी खाने, टन्न झोला हालेर सुकुटी मजाले बनाएर खानुपर्छ।
सुकुटीमा पनि झोला हाल्छन्।
कस्तो दामी हुन्छ। बहिनीले कम्ती राम्रो बनाउँदिन थिए बहिनी, अहिले त भोला आएको छ, भोलाले यस्तो दामी बनाउँछ। आमामा,
दाजु पानी।
यसले सर।
दाजु अब के खाउँ त? यो रोलेक्सै खाउँ कि बियर खाउँ कि होइन अब भर्जिन खाउँ कि के खाउँ?
के गर्नु बाबु, बुवा एकदमै कन्जुस हुनुहुन्छ, खोया बिर्के खानुपर्छ।
ए मगाउँ त?
हुन्छ मगा न।
ए दिदी, त्यो खोया बिर्खे छ नि, हो त्यो एक बोतल लिएर आउनु, अनि चटपटे पनि छ भने त्यो पनि लिएर आउनु ल।
हुन्छ।
भोला हेर, आज मलाई साह्रै टेन्सन भइरहेछ। सीमाले पनि हेर्न विवाह गरौँ भनेर साह्रै टेन्सन दिइरहेछ मलाई। बुवा उता धनी बाबुको छोरी खोज्दै हिँड्नुहुन्छ मेरो लागि। पण्डितलाई भनौँ भने पण्डित एकदमै कन्जुस छ र उसले 1 लाख रुपियाँ पैसा मागिरहेछ। म त के गरौँ के गरौँ, साह्रै टेन्सनमा परेको छु है म त।
ए दाइ, अब त्यो टेन्सन के नलिनु के, अब यो खानुपर्छ, बुझ्नुभयो नि
मलाई त एकदमै टेन्सन भइरहेको छ, म त मर्न मन पो लागिरहेको छ।
दाइ। केटीको लागि नि मर्नु भनेको कायरता हो, बुझ्नुभयो नि। अब तपाईँको बुवा कुनै बुढा हुनुभयो, अब मरिहाल्नुहुन्छ केही वर्षमा हेर्नु। अब त्यो सम्पत्ति कसको, मेरो होइन, त्यो सबै सम्पत्ति तपाईँकै हो।
खान त भोक लागेपछि पो खानुपर्छ त, भोक टरिसकेपछि 84 व्यञ्जनको के अर्थ?
यो बेकारको टेन्सन हाल्या छ, त्यो वाहियात हो हेर्नु, यसमा केही आत्तिनु पर्ने छैन।
फेरि तँलाई माया भनेको अर्थ के थाहा, जहिले पनि पेट भर्ने मात्र सोचमा हुन्थिस्।
है तपाईँले ठिक भन्नुभयो हेर्नु, किनभने म कति दिन त पानी शुद्ध खान नपाएर भौतारिँदै सहर बजारमा हिँड्थेँ हेर्नु, भात शुद्ध कसैले दिँदैन थियो हेर्नु। कति दिन त भोक भोकै अर्काका आँगन छेउमा लुकेर पनि सुत्नु पऱ्यो हेर्नु, सुँगुरका खोरमा त कति सुत्यो सुत्यो। अब यस्ता कुराहरू कति छन् मेरा होइन, तर तपाईँको एउटा समस्याको समाधान चाहिँ मसँग छ है त।
कस्तो हल भन् त?
म आज सब्जी किन्न गएको थिएँ, अनि सब्जी किन्दा किन्दै एकजना मान्छेले फोनमा कुरा गरिराखेको मैले प्लाक्लुक गरेर सुनेको थिएँ क्या त्यहाँ।
के सुनिस् त भन् त?
त्यो एउटा फिल्म बन्दै रहेछ, त्यहाँ चाहिँ हिरो खेल्नेलाई 1.5 लाख रुपियाँ दिने रहेछन् क्या। अनि मैले के भने भनेदेखि, दाइ मेरो मालिकको छोरो एकदम ह्यान्डसम हुनुहुन्छ, उहाँलाई चाहिँ खेलाउनु पर्यो भनेर मैले कुरा गरेँ, बुझ्नुभयो नि। अनि उहाँले चाहिँ भेटाउँ त भन्नुभएको थियो। मैले भने भोलि भेट गराउँला, तपाईँको नम्बर चाहिँ मलाई दिनुहोस् भनेर मैले भनेँ नि त। अनि उहाँले त्यो नम्बर दिनुभएको छ, त्यो चिट मैसँग छ,
खै खै त्यो नम्बरले त हेरौँ त।
पाउनु है त। ओहो, यहीँ राखेको थिएँ मैले, त्यो घरमै पो छुट्यो कि क्या हो?
हो र?
घरमै छोडिएछ दाजु,
ल
अब उतै गएर लिँदा भइगयो नि।
हुन्छ हुन्छ ल
है के गरेको यो? हैट तेरिका, यो यसमा अब खाइसक्यो, लागौँ अब बाटो, उठ्नु जाउँ।
ल
तेरिका।